गृहमन्त्री रमेश लेखकको राजिनामा माग्दै रास्वपा र राप्रपाले संसदमा विरोध जारी राख्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय मार्फत भएको भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएका राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको संसद बैठकमा पनि आफ्नो विरोध जारी राख्ने भएका छन्। संसदको नयाँ क्यालेन्डर र आगामी वर्षको बजेटमाथिको दफावार छलफलबारे कार्यतालिका बनाउन सभामुख देवराज घिमिरेले सिंहदरबारमा बोलाएको प्रमुख दलका प्रमुख सचेतकहरूसँगको बैठकमा रास्वपा र राप्रपाका प्रमुख सचेतकहरूले आफ्नो अडान प्रस्तुत गर्दै संसदमा विरोध जारी राख्ने जानकारी दिएका हुन्। भिजिट भिजा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेका विपक्षी दलहरूमध्ये प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेसँगै रास्वपा र राप्रपा बाहेकका अन्य विपक्षी दलले आफ्नो अडान परिवर्तन गरे पनि यी दुई दल आफ्नो अडानमा कायम छन्। प्रतिनिधि सभाको बैठक अबको केही बेरमा संघीय संसद भवन नयाँ बानेश्वरमा सुरु हुँदैछ।